पवित्रा, तिमी र म जति यो संसारमा सुखी को नै होला र? मिलेको जोडी, धन सम्पत्ति, औलाद दौलत।
अनि
सुन त, तिमीलाई चाहिएको कुरा, खान मन लागेको चिज ठुला ठुला होटेलमा गएर जे जे खान्छौ, जति खर्च गर्छौ गर, म भनिरहन भ्याउँदिनँ। अलि तिमी बढी लोभी छौ कि?
गरेको छैन क्या लोभ चाहिँ। अनि के पैसा छ भन्दैमा उडाउने हो र? अलिअलि त लोभ नै गर्नु पर्यो नि, लोभ नगरिकन हुन्छ त? आउनेवाला मान्छेहरू नै होला नि त।
तिनीहरूको लागि पछि सोचौँला, अहिले तिम्रो लागि मात्र सोचेँ मैले।
ल ल, अरू नि केही भन्न बाँकी छ कि? यो मान्छेलाई के आउँछ मनमा फ्याट्ट भनिहाल्नुपर्छ। अनि खाएको त छ नि, लाएको त छ नि।
अनि दिदी के कति कामले आउनुभयो त? कहिले आउनुहुन्थेन त?
हेर न, पैसा तिमीसँग अलिकति छ कि भनेर आएको, दिन्छौ कि भनेर। छोरोलाई कलेज भर्ना गर्ने बेला भइसक्यो, पैसा छैन।
ला हो र दिदी, हेर्नु न अलिअलि भएको पैसा यति तिलहरी बनाएको कस्तो मन महँगो भएको रहेछ सुन, सबै पैसा उता गइहाल्यो नि। मसँग अहिले छँदै छैन पैसा।
छन त हेर न, त्यो पवित्रसँग टन्नै पैसा छ नि, उसको बुढाले टन्न पैसा कमाउँछ, माग्न जाउँ भने दिन्न होली।
छ त छ नि, सबै भरिपूर्ण छ। अनि भरिपूर्ण पनि के नहोस्, कमाएको जति सबै त्यही पवित्रको हातमा दिन्छ, अनि भरिपूर्ण हुँदैन त। जाउँ दिदी जाउँ, एकचोटि भनी हेरौँ न, दि भने त भइहाल्यो नि, हामी दुईजनालाई आधी आधी हुन्छ। दिइन भने यस्तो भन्छु नि म, त्यसको सात पुस्तालाई पुग्ने गरी भनौँला। जाउँ।
हेलो, अँ भन त, त्यसले पैसा कति खर्च गर्छ? म मुद्दा ढल्काइदिइहाल्छु नि। वकिलको काम हो वकालत गर्ने।
दाइ नमस्ते,
ए नमस्ते, यहाँ मान्छे आयो मेरो भेट्न, म फोन राखेँ अहिले। अँ भन्नुहोस् त।
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
ल दाइ, एउटा चारन जग्गा राम्रो भेटाएको छु। अब अहिलेको समयमा हजुरले त्यो जग्गा किनिहाल्नु पर्यो।
अब राम्रो जग्गा आएर के गर्नु र भाइ, उनीहरूसित पो पैसा छ र किन्छन्, अब आफूसित पैसा छैन कसरी किन्नु?
यो जग्गालाई चाहिँ नगुमाउनुहोस्। अब उता पवित्र दिदीले एक पनि जग्गा लिनुहुन्छ, त्यसमा तपाईँलाई मिलाइदिउँला नि। अब उनीहरू पैसा मान्छे धेर लिन्छन्, तपाईँलाई चाहिँ थोरै मिलाइदिउँला के, चिन्तै नगर्नु।
अलिअलि पैसा छैन, फेरि खाने यसका न छोरा न छोरी, पैसा जति जति कमाएर ल्याएर त्यही स्वास्नीलाई थुपार्छ। आफू वकिल बनाउँदो कालालाई सेता पार्छु भन्छु नि, छोराछोरी पाल्दा र हुर्काउँदा र बढाउँदै ठिक्क हुन्छ, आफ्नो पुग्दैन। यसको अलिकति चाहिँ नखाइ भएन, जसरी भने ट्रिक लाएर खान्छु।
के भयो दाइ, अब तपाईँ वकिल भएको मान्छेसँग पैसा हुँदैन र?
ल ठिकै छ नि त, पैसा भएपछि सोचौँला। अब चिया खाएर जाऊ भन्नुहुन्थ्यो, आफ्नै बुढी कहाँ गई कहाँ गई, पछि म फोन गर्ला नि त तिमीलाई है।
ल दाइ, त्यस्तो राम्रो जग्गा नगुमाउनु फेरि।
ए भइहाल्छ नि, हस् हस् हस्।
ल म पनि लागेँ।
के गर्नु, पैसा जति कमाए पनि यी बालबच्चालाई हुर्काउन पढाउन लेखाउनमै सिद्धिसक्यो, केही गर्न सकेकै होइन। म त उही नामको मात्रै वकिल भएँ, अरू वकिलले कमाउँछ भन्छन्, आफू जति कमाए पनि न घरमा सहनै नभर हो। यो सहरको महँगी, यो भाडा फेरि अलिअलि महँगो छैन, दुईवटा कोठाले पुग्दैन, चारवटा कोठा नलिकन हुँदैन। उफ, म त
होइन के भयो बुढो तपाईँलाई, के खाइरखुइ गरेर बस्नु भएको छ जहिले पनि?
के हुनु नि, सबैले पैसा कमाएर टन्न जग्गा किनिसके, पवित्रेले एक रोपनी जग्गा किन्न लागेपछि।
ए हो र? होइन तिनीहरूले जग्गा पनि कति किन्छन् हौ। अस्ति पनि बुढाबुढीले जग्गा किनेर आउँदै गरेको बाटामा मैले भेटेको थिएँ। होइन तिनीहरूको खाने मान्छे चाहिँ को छ र त्यति सम्पत्ति जोडेका होलान्, न छोरा न छोरी।
तँलाई थाहा छ, त्यो एक रोपनी एक आनाको कति छ थाहा छ? 50 लाख। 50 लाख भनेको एक रोपनीको 1 करोड।
आमामामा, त्यत्रो महँगो जग्गा।
त्यो भुवने मरो औँसीमा जन्मिया भन्थ्यो, पैसा त अलिअलि कमाउने होइन, फेरि जति कमायो पैसा ल्याएर स्वास्नीलाई थुपार्छ। खर्च गर्न भनेपछि चुम्बक छ त्यो भुवने बाज्या।
ल ल बुढो, धेरै पिर नगर्नु, त्यो पवित्रसँग पैसा झार्ने मेलो म मिलाउँछु।
ले म वकिल, कालोलाई सेतो सेतोलाई कालो पार्ने वकिल भनेको त मेरो बुढी त महा वकिल नि पो रहेछ। बाइको त मलाई के भएर। उफ,
पवित्र, ए पवित्र,
हजुर।
छिटो बाहिर आऊ त। म्याडम, के हो आज त चिन्नै सकिनँ त।
अँ, हजुरको फुर्क्याउने बानी चाहिँ फेरि अति नै छ के।
फुर्किएको होइन, सही हो,
मिलेको छ सेट।
सबै सेट मिलेछ। अनि ब्याग चाहिँ खै त?
यो साडीको सेट सबै किन्छु भनेर गएको थिएँ, पाइनँ के। मोबाइलको मिलेको छ, भइहाल्यो नि।
तिम्रो मलाई यही बानी त मन पर्दैन नि। तिम्रै लागि भनेर त मैले यत्रो सम्पत्ति कमाएको छु, त्यति एउटा किन्नु पर्दैन?
अब सम्पत्तिको लोभले ब्याग नकिनेको र म्याचिङ कलर पो नपाएको त।
तिमी राम्री पनि अति राम्री भइछौ, मलाई त कता कता डर लाग्छ नि,
के डर लाग्छ?
कसैले आँखा लाउँछन् कि भन्ने डर लाग्छ नि।
यो छोरा मान्छेको जात चाहिँ शङ्खालु के, अलिकति श्रीमती गर्लफ्रेन्ड राम्री भयो कि शङ्का मनमा उठिहाल्ने। म त बाँच्दा नि हजुरकै मर्दा नि हजुरकै हो के। जाउँ सर भन्ने होला नि अब त, होइन?
जाउँ। होइन, यत्रा मान्छे बटुलेर के पार्टी गर्न आएको क्या हो?
तपाईँ चुप लाग्नु है। सुन्नुहोस् भाइ, अब तपाईँले के गर्नु भने त्यो पवित्रालाई जग्गा देखाउन लानु, अनि पवित्राको बुढो अफिसबाट आउँछ, अनि तपाईँहरूले जग्गा देखाउँदै गर्दा पवित्राको बुढोले देख्छ, देखेपछि पवित्राको बुढोले शङ्का गर्छ, अनि शङ्का गरेपछि भरे उनीहरूको घरमा झगडा पर्छ, झगडा परेपछि त्यसपछि पैसो तान्ने त हामीले त्यसरी हो क्या।
ल दिदी, तपाईँको मनको कुरा बुझेँ। अब ती पवित्रालाई कसरी फसाउनुपर्छ मैले बुझिसकेँ।
पवित्रालाई मात्र होइन, त्यो पवित्राको बुढोलाई पनि फसाउने मान्छे बोलाएको छु मैले। ऊ आइपुग्नु भयो।
नमस्ते सबैजनालाई।
नमस्कार नमस्कार, बस्नुहोस्।
नमस्ते। ओइ बुढी, ऊ चाहिँ को त?
तपाईँलाई के थाहा, उहाँ त हो नि भुवनलाई फसाउने आफ्नो मान्छे। जसरी भए पनि त्यो पवित्र र भुवनसँग पैसा झार्ने काम मेरो। त्यो पैसामा नाम लेखेको हुँदैन, जसको हातमा आयो त्यही धनी, होइन त?
तपाईँहरू धन्नै नमान्नुहोस्, भुवन सरको अफिसको काम त सबै म सम्हाल्छु, तर पैसा आएपछि बढी भाग चाहिँ मलाई लाउनुपर्छ।
ल कुरा मिलिहाल्यो नि। अब अफिसको काम उहाँले गर्ने, घर झगडा मैले पार्ने, अदालत उहाँले धाउने, पैसाको कुरो उहाँले मिलाउने, अब अरूलाई नराखिनु भयो, कुरा मिलिहाल्यो नि।
आफ्नो आफ्नो काम आफू आफूले गर्नु, दायाँ बायाँ केही भयो भनेदेखि त्यसको लागि म छु, ढुक्क भएर गर्दा हुन्छ।
म चाहिँ यस्तो काम गर्दिनँ, मबाट यस्तो काम हुँदा पनि हुँदैन, मलाई बरु पैसा पनि चाहिँदैन, यस्तो घर बिगार्ने काम म गर्दैन गर्दिनँ। तपाईँहरू साह्रै नहुने मान्छे हुनुहुँदो रहेछ, म चाहिँ गएँ।
ए नमस्कार। नमस्कार नमस्कार।
अनि के छ अफिस ठिकठाक छ नि?
हजुर, ठिक छ।
तपाईँहरूको समस्या के छ मलाई भन्नुहोस्।
सर, हजुर आइरहनु हुन्न, आएको बेलामा तलब बढाउनु पर्यो भनेको।
तपाईँहरू सबैलाई थाहा छ देशको अवस्था कस्तो छ भनेर। त्यो विषयमा नि म राम्रोसँग सोचौँला।
सर, पछि आएको मान्छेको चाहिँ तलब बढिसक्यो, हामी पुरानो मान्छेको चाहिँ तलब बढ्दैन र सर?
गाडी सिक्न आउने मान्छेहरूलाई तपाईँहरूले राम्रोसँगले सिकाउनु होला।
सिकाइहाल्छौँ सर, हाम्रो कामै सिकाउने हो। अहिलेसम्म कति राम्रो राम्रो सिकाएर पठाएछ।
ल, तपाईँहरूको कुरा म सोचौँला, अहिले जानुहोस्।
हस् सर।
तपाईँले भन्न खोज्नुभएको के हो भन्नुहोस्।
सर, हजुरमाथि धेरै षड्यन्त्र भइरहेछ, जोगिएर हिँड्नु होला सर।
यही हो जग्गा चाहिँ?
जग्गा यही हो, यहाँदेखि बाटो है ल हेर्नु, चट्ट परेको छ पूर्व मोडा, सर हावा पनि आइराख्ने।
ए र कस्तो राम्रो छ है जग्गा त।
ल हेर्नु, ल आउनुहोस् हामी अगाडि जाउँ।
मैले फेरि मेरो हस्बेन्डहरूलाई केही कुरै गरेको छैन, अर्को साल चाहिँ बढेन भने मार्सिन्छ।
अब हेर्नु न, हेर्नु मजाले हेर्नु, पहिला हेर्नु, यस्तो राम्रो छ ल, चारकुना परेको जग्गा। ल हेर्नु, योपालि लिनु, अर्को पालि 14 करोड बेचिदिन्छु यो जग्गा म।
खोइ अब हेरौँ, 14 करोड आएपछि चाहिँ भन्नु पर्ला है मेरो हस्बेन्डलाई।
त्यही त,
फेरि उहाँको चाहिँ पैसा कमाउने मात्रै हो कि, जग्गा जमिन जोड्ने त कुरै छैन उहाँलाई।
ए ए
पैसा ब्याङ्कमा राख्ने, लाउने, खाने मात्रै भन्छिन्छ।
त्यही त, जस हजुरलाई मन पऱ्यो नि।
अँ एकदम राम्रो छ मेरो लागि त।
ल ठिकै छ, ल ठिकै छ,
तर सुन्नु न, मेरो हस्बेन्डलाई चाहिँ कहीँबाट कुरा नखुस्कोस् नि फेरि।
म कुरै गर्दिनँ, हजुर ढुक्क हुनु न।
हजुर
ल अब बैनापट्टि यतै गर्ने हो कि घरमै गएर गर्ने हो?
होइन, मैले चेक ल्याएको छु, चेकै गरिदिन्छु नि।
ए ए ए ए ल हुन्छ, भइहाल्छ नि।
कतै बसौँ न त है।
ल यतै बसौँ नि त।
हस् ल, चेकै दिएँ है त मैले।
ल हुन्छ, ल
म त ब्याग नै ल्याइनँ
ए भइहाल्छ नि, चेक पनि के हो र।
फेरि। दिनुहोस् त, पेन छ हजुरसँग?
ए पेन छ नि हजुर।
हजुर।
ल ल,
कस्तो के पर्यो आँखामा,
के भयो हजुरलाई?
कस्तो
नमिच्नु नमिच्नु, खोइ छोड्नु त।
आइरहेछ क्या?
पर्दैन,
के भयो? चिसो लागेको छ।
कोटसोट खोल्नु पर्दैन। भन्, दिउँसो त कहाँ गएको थिइस्?
कहाँ गएँ? कहीँ नि गएको छैन ल।
मलाई झुट कुरा नबोल, झुट बोलेको मलाई मन पर्दैन। कहाँ गएको थिइस्, के गरेको थिइस्, कहाँ थिइस् भन्ने कुरा सबै थाहा छ मलाई।
अनि किन त्यहीँ नभनेको त, कहाँ थिएँ भनेर?
कहाँ थिएँ भनेर त्यहीँ भन्नुपर्छ, त्यहीँ भन्नुपर्छ, भन्नुपर्छ,
हात छुन मलाई नि आउँछ नि।
भन्नुपर्छ।
के भयो आज?
के भएर भनेको? हुनु जति भएको छ।
उसको कुरा बौलाएको कि क्या हो?
बौलाको कुरा नगर। के को बौलाको? बौलाको भने के बौलाको? म बौलाको भने तँ बौलाको।
होइन भयो चाहिँ के?
के भन भने आफै सोच न।
सत्य कुरा नबुझिकन त्यसै कुट्ने पिट्ने आएर घरमा।
बुझेको छु मैले, सबै कुरा बुझेको छु। म पागल होइन, तँ जस्तो पागल।
कसरी पागल? के पागल? प्रुफ त देखाउनु पर्यो नि त।
प्रुफको कुरा नगर मसँग।
मेरो कुरा त सुन्ने कोसिस गर्नु, म कहाँ गएको थिएँ भनेर भनिहाल्छु नि त।
तेरो कुरा मलाई सुन्नु छैन दादा।
के गर्नुहुन्छ त मलाई? मार्नुहुन्छ?
तँलाई म मार्दिनँ, तँ घर छोडेर गइहाल भनेको।
कहाँ जानु?
कहाँ जानु? कोसित गएको दिउँसो त्यहीसित जानु।
कहाँ जानु भन्नु? ढाँट्ने होइन।
मेरो कुरै नसुनिकन किन रिसाउनु भएको त?
सुन्दिनँ बाबा, सुन्दिनँ। म सुन्दिनँ भनेको तँलाई थाहा छैन? 2 मिनटभित्रमा यो घर छोडेको हुनुपर्छ, नत्र नराम्रो हुनेछ नि फेरि, याद गर। सुनिन सधैँ? गइहाल, उठेर गइहाल, उठेर गइहाल।
मेरो जिन्दगी झन् फाइदा खाएर बेच्छु जग्गा, धेरै पैसा कमाउँछु, बुढो खुसी बनाउँछु भनेको यो कारणले घरै बिग्रिने भयो। हे भगवान, कसरी सम्झाउँ?
सर
ए
के भयो सर तपाईँलाई?
मलाई केही पनि भएको छैन।
होइन सर, तपाईँको फेसबाट देखिरहेको छु, के भएको जस्तो लाग्छ?
नै नै नै, केही पनि भएको छैन, म ठिक छु।
त्यस्तो मान्छे त होइन तपाईँ। केही भएको छ त सर भन्नु न,
अब भएकै छैन त म के भनौँ?
के भएको जस्तो लाग्छ सर भन्नु न प्लिज।
तपाईँ पत्याउनै हुन्न।
सर तपाईँ म्यामसँग झगडा गरेर आउनुभएको कि क्या हो घरबाट?
झगडा सगडा केही पनि भएको छैन, तपाईँ जानुहोस्।
होइन सर, तपाईँ झगडा गरेरै आउनुभएको हो घरबाट।
होइन भनेको छु, तपाईँ जानुहोस् न।
पैसाको न्युमा झगडा परेको होइन सर म्यामसँग।
कसरी थाहा पाउनुभयो?
म थाहा पाइहाल्छु नि सर, सब कुरा थाहा छ मलाई। हजुर हाकिम जस्तो मान्छे भएर पो मैले कुरा नलाउँ भनेर नभनी बसे त, सब थाहा छ मलाई।
हो, 8 करोड रुपियाँ जग्गामा लगानी गर्छु भनेर डुबाइछिन्। एकजना मान्छेले जग्गा देखाउँछु भनेर लिएर हिँड्दो रहेछ, मेरै आँखाले देखेको छु।
त्यस्तो त कति देखेँ कति देखेँ सर मैले, हजुरलाई नभने पो त। सर हजुर यस्तो करोडपति मान्छेलाई 101 केटी आइहाल्छन् नि, डिभोर्स गरिदिनुहोस्।
डिभोर्स?
अँ डिभोर्स।
यसले सही भनी, समस्याको समाधान डिभोर्सै होला।
नमस्कार सर। के भएको छ सरलाई आजकल?
अझै पनि रानी भएर हिँड्दैछ, अब यसका रानी भएर हिँड्ने दिन गए अब।
भुवनेले डिभोर्स फाइलै तयार पारिसकेछ।
हो र?
हो नि।
ल आइडिया कसको नि?
अब पैसा हाल्ने झोला किन्न जानु छ, जाउँ।
जाउँ।
यत्रो कम्पनीको मालिक नै हुने दिन गयो अब पवित्राको।
अचेल के भएको छ हाम्रो सालसाललाई?
नमस्ते, गाडी झिक्नु त भाइ।
सरले गाडी नझिक्नु भएको।
कहिले आउनु भएको थियो सर?
सर अब 1 घन्टा अगाडि आउनु भएको थियो, अनि निस्किनु भएको छ। अनि
तपाईँ निकाल्नु त भाइ।
नाइ हुँदैन है सरले भन्नुभएको छ।
ठिक छ, कुनै दिन मलाई सम्झिनु होला।
डिभोर्सको फाइलै गरिसक्नु भयो नि हाम्रो साउले।
मान्छेको जिन्दगीमा के के हुने हो के के थाहा नै हुँदैन।
खै हेर्दा हेर्दा हामीले राम्रै देखिहाल्यो, के के हो के के हो।
भुवन सर नमस्कार।
के थकित मुद्रामा हुनुहुन्छ नि, के भएर हजुर?
ठिक छ,
ल मैले फाइल रेडी गरेर ल्याएँ। अब हजुरले त्यो पाँच ठाउँमा यो सिग्नेचर गराइदिन्छु होला। यसमा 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 यो दायाँ बायाँ सबै ल्याप्चे पनि हान्नु लागेको छ होला।
हुन्छ,
साइन गर्न त मान्नुहुन्छ होला नि त,
दिन्छु भनेको छ
नभए यसो फकाएर के गरेर हुन्छ, गरिस्यो भने भइगयो।
वकिल साहब। ऊ मानिनन् भने म तपाईँलाई खबर गर्छु। अहिले जानुहोस्।
भुवन सर, हजुर जस्तो सम्पन्न धनवान त्यहाँमाथि राम्रो हुनुहुन्छ, एक सय एक केटी पाइहाल्छ नि। हजुर भन्नुहुन्छ भनेदेखि भोलि नै बरु झ्याइँ झ्याइँ बाजा बजाएर पञ्चे बाजा बजाएर बिहे गरौँला, चिन्ता नलिसी हजुर।
बिहे गर्नु नै समस्याको समाधान होइन वकिल साहब। अहिले तपाईँ जान सक्नुहुन्छ।
ए हुन्छ सर, हस् त भुवन सर, म लागेँ है हजुर।
उठ, यहाँ साइन गर। वकिलले पेपर तयार गरेर ल्याएको छ। ल तुरुन्त साइन गर।
मेरो गल्ती के छ भन्नु र?
गल्तीको कुरा मलाई नगर, मलाई कुरो मैले भनेको छु, यहाँ साइन गर। 8 करोड तँलाई दान भयो, त्यो मात्रै नभएर तँलाई म 50 लाख पनि दिन्छु। तुरुन्त साइन गर, साइन गरिहाल, साइन गरिहाल।
तर अरूको कुरा सुनेर मलाई डिभोर्स दिनुभयो हजुरले।
ल चेक पनि लैजा, साइन गरे, गरिहाल भनेको छिटो।
साँच्ची भनेको मनदेखि
मबाट ख्याल ख्याल हुँदैन, साँच्ची नै भनेको। यस्ता 8 करोड होइन 18 करोड कमाउँछु म। मलाई दियो, गर यहाँ, गरिहाल, यहाँबाट सुरु गर,
म कहाँ जानु त?
गर गर गर। 8 करोड लिएर जा, गरिहाल। 8 करोड मात्रै 50 लाख थप्दैछु, 8 करोड 50 लाख भयो, त्यहीँ राख भनेको।
म डिभोर्स नगरी छुट्टै बस्छु नि बरु।
पर्दैन, छिटो गर, यहाँ गर, यहाँ तलबाट गर, यहाँ गर भनेको।
सकिनँ बुबा, त्यसो नभन न मलाई। पैसा मात्रै ठुलो कुरा होइन। मैले नि त तिमीलाई विश्वास गरेको थिएँ। आँखाले देखेको कुरा सबै सत्य हुँदैन नि, थाहा छ।
अब म एक शब्द पनि बोलिनँ, गर भनेपछि गर।
बिहे गरेको यत्रो 20औं वर्ष हुँदा नि मेरो विश्वास रहेनछ होइन? गरौँ, एकचोटि भन त, गरौँ।
मैले बारम्बार भनेको छु, गर
तिमीले कसम खाएर भन्नु त डिभोर्स गर्नु भनेर, प्लिज। हजुरले कसम नखाए त म कसरी गर्नु? टाउकोमा हात राखेर भन्नु न मेरो, साइन गर भनेर, प्लिज। भगवान भन्नु न प्लिज, प्लिज। गर्दै गर्दिनँ,
गर बाबा गर भनेको राखेको छु त मैले।
कसम गर्नु न अनि गर्छु।
म पनि सानो उमेरमा बाबा मम्मीले दिएर आएको नि है, हजुरको धन सम्पत्ति देखेर आएको होइन नि। यति कसम खानु ल, मेरो कसम खानु, म गर्छु के, प्लिज। त्यसो भए म गर्दिनँ
गर, तुरुन्त गर।
ल, कसम खानु न त। यसको अर्थ कसैको जबरजस्तीमा हो, गरिदिन्छु ल। हजुरको खुसी नै मेरो खुसी हो। कता कता गर्नु पर्यो गरिदिन्छु। हजुर खुसी हुनु सधैँभरि। लिनुहोस्।
पर्दैन मलाई चेक।
म हजुरसँग हजुरको घरमा 7 दिन बस्ने अनुमति लिन्छु। 7 दिनभन्दा बस्दिनँ। भगवान, मैले जसरी कमाउँछु भनेर सल्लाह नगरी काम गर्दा यसरी घर नबिग्रोस् कसैको पनि। सोचेको भन्दा विपरीत भइदियो भगवान। श्रीमानलाई धोका दिएकै होइन।
हिमाईको नौटङ्की मेरै आँखाले देखिरहेको छु सँगै बसेको, ती जानेको नौटङ्की गर्न। तँलाई मैले 7 दिनको टाइम दिएको छु, 7 दिनभित्रमा यो घर छोडेर जानुपर्छ। तँ नगइन्जेलसम्म म यो घरमा आउँदिनँ। तँलाई मैले लास्ट चान्स।
को हो?
हजुर म नमस्ते।
नमस्ते। किन आउनुभएको हजुर?
दुःख लाग्यो, डिभोर्स पनि भएछ, अनि यो घरबाट कहिले जानुहुन्छ?
2-4 दिनमा जान्छु।
अनि साँच्ची जग्गा पनि पास गर्नुपर्ने, त्यो जग्गा बेचेर पैसा पनि उठाउनु थियो।
त्यही जग्गाको कारणले गर्दाखेरि म डिभोर्ससम्म पुग्नु पर्यो। म यो घरबाट ननिक्लुन्जेल घरमा नआउने रे बुबान। मसँग यो संसारमा अब केही पनि छैन। त्यही बुबानले दिएको 50 लाख छ, त्यही लिएर जानु।
अब चिन्ता नगर्नु, त्यही जग्गा बेचेर पैसा उठाउँला नि,
तर जग्गा चाहिँ 15 दिनभित्रमा पास गरिदिनु है मलाई।
भइहाल्छ नि, म गरिहाल्छु नि।
अब क्यास छैन, त्यही चेक छ, लिएर जानु।
हुन्छ,
लिनुहोस्। अनि सुन्नु न, छिटोभन्दा छिटो त्यो जग्गा बेचेर मलाई पैसा चाहिएको छ, किनकि म त यो घरमा रानी भएर बसेको मान्छे, दुःख गरेर खान सक्दिनँ। अब भाग्यले यस्तै लेखेको रहेछ। मैले उहाँलाई कति सम्झाएँ, म गलत छुइनँ, मैले लगानी गरेको छु भनेर भन्ने कोसिस गरेँ, तर सम्झाउनै सकिनँ। एक दिन उहाँलाई डिभोर्सको पछुतो हुने काम गरौँ है।
भइहाल्छ नि, म हजुरलाई सहयोग गरिहाल्छु नि।
अहिले हजुरलाई दुःख भयो के हो त? म हर हातमा हजुरलाई सहयोग गरेरै छाड्छु।
हुन्छ, मलाई विश्वास छ हजुरको। अनि मैले त्यो जग्गामा 8 करोड 50 लाख लगानी गरेँ। त्यति पैसाले मेरो कम्तीमा पनि 18-20 करोड कमाउनु छ। अनि मलाई त्यो पैसा म फिर्ता गर्नु छ।
हजुर चिन्तै नगर्नु न, त्यो जग्गा बेचेर हजुरको समस्याको समाधान भइहाल्छ नि।
हुन्छ, जानुहोस्। फेरि कहीँबाट देख्नुभयो भने हामी पवित्र हुँदा हुँदै पनि नराम्रो सोच्नुहुन्छ मेरो हस्बेन्डले। हस्बेन्ड त के भन्नु नि, डिभोर्स भइसकेको, तर पनि म अर्कै घरमा छु नि त। हुन्छ है त।
ल अब चिन्ता नगर्नु है, म जान्छु।
हस्।
आज पैसा बाँड्ने दिन, सबैका हातमा पैसा पर्छ।
हो नि।
पैसा पर्दा मन कति आनन्द हुन्छ है।
अनि
खै त्यो चेक तिमीलाई मैले राख्न दिएको थिएँ नि, त्यो चेक निकाल्दा त कहाँ छ?
ए मैले यहाँ सिरानी मुनि राखेको छु कि।
त्यही त भने यो हात चिलाएर
यो अर्काको पैसा खान साह्रै गाह्रो हुँदो रहेछ।
हुनेको त खाने हो नि।
हो त नि,
त्यो त हो, नहुनेको त कहाँबाट खानु र?
मैले चेक जतनले राखेको छु। लु बुढो, यो 5 करोडको चेक,
यो 5 करोडको।
यो 3 करोडको चेक, यो 8 करोड भयो होइन, अनि यो 50 लाखको होइन।
यसो गर, यो 50 लाखको राख, अनि यो 5 करोड पनि राख। अब यो 3 करोड अब सबैलाई त दिनु पर्यो नि त।
ए अँ हो पर त हो नि,
ल 1 करोड, 2 करोड, 3 करोड। यो 3 करोडको चेक चाहिँ नरे यो तपाईँ राख्नुहोस्। ल
3जनालाई 1-1 करोड।
3जना 1-1 करोड।
ल योजना सफल पार्ने म, अनि हामीलाई चाहिँ 1-1 करोड।
अनि योजना बनाउने चाहिँ को नि, म होइन सुरुमा?
हामी बुढाबुढी कम लागि परेको छौँ यो योजना सफल पार्नेमा, होइन बुढी?
अनि हो त नि।
त्यत्रो डिभोर्स गर्नलाई चाहिँ भुवनलाई उचाल्ने चाहिँ म, अहिले तपाईँहरू यसो भन्ने?
त्यही त, सहभागी त हामी पनि छौँ नि।
त्यही त भने।
अनि काम चाहिँ मैले गरेको हो नि त, विशेष गरी मेरै बुढो वकिल, अनि उहाँ त्यत्रो अड्डा अदालत कहाँ कहाँ धाउनु पर्ने।
थोरै धाएँ मैले।
अनि
ल त्यसो गरेर कहाँ हुन्छ र? अब त्यो 5 करोडमा नि आधा आधा भाग लाउनुपर्छ।
त्यस्तो त हुँदैन, सबभन्दा बढी मिहिनेत हाम्रो लागेको छ।
यो योजना सफल पार्ने म, अनि पैसा खाने तपाईँहरू।
त्यही त भने तपाईँहरू बाठो भएको।
ए तिमीहरूलाई लाज लाग्दैन होइन? अर्काको घर बिगारेर तिमीहरू धनी हुन खोज्ने? यो पैसा मैले बिचमै भने भए तपाईँहरूले पाउनुहुन्थ्यो, खै ल्याउने चेक सेक?
फेरि कहाँ लगेको भने च्यातिन्छ फेरि।
अर्काको घर बिगारेर कति लाज नभएको, च्याते च्याते ल खानु, ए
यो के गर्ने तपाईँले?
ला
पाउनु भयो पैसा।
बराबरी पैसा बाँड्नु पर्यो।
ए अर्काको घर बिगारेर 8 करोड खाने भन्नुहुन्थ्यो नि, खानुभयो 8 करोड?
खानु होइन
तपाईँले गर्दाखेरि हो नि त।
तपाईँले गर्दाखेरि
यस्तो के भएर यो अर्काको घरबार बिगारेर झन् खाउँला भन्ने कत्रो सोध्यो।
तपाईँ वकिल भएर यस्तो काममा साथ दिने?
त्यत्रो दुःख गरेको है
अब पऱ्यो दुःख।
ल लिनुहोस् अब,
जमरम
ल खाओ अब 8 करोड,
ल लिनुहोस्,
ल खाओ सबैजनाले,
के खान्छौ खाओ।
ल लिनुहोस्
यसैको लागि मरेको थियो होइन, ल खाओ अब।
वकिल भएर यस्तो काममा साथ दिने हो तपाईँहरूले गर्दा हो। बढी खान खोज्ने, बढी खान खोज्ने
तपाईँ चाहिँ कुन गतिलो नि?
तिमीहरू चाहिँ कुन न्याङका मुला हो र?
आफूहरू, बढी खान खोज्ने तपाईँहरू।
बुढाबुढीलाई फटाएर डिभोर्ससम्म पुर्याउनु को कुन गतिलो र?
यत्रो यत्रो योजना विफल पारिदिनु भएन।
यत्रो यत्रो षड्यन्त्र गरेर यस्तो काम गर्छु होइन, उनीहरूले लगाइदिए।
तिमीहरूले गर्दाखेरि विफल भएको हो यो।
हो
भात भण्डामा लिनु पर्यो नि त दिएको पैसा।
अनि हो नि,
तपाईँहरूले बढी खान खोजेर त हो नि।
बढी खान्छ हामीले काम पनि त बढी गरेका छौँ नि।
अनि मेहनत गरेको लिनु परेन हामीले चाहिँ।
के थाहा हो है?
अब खाओ खाओ, खाओ
खै भन्छ सबैले खाओ न त,
हामीले पनि मिहिनेत गरेको छ।
खाओ,
सबभन्दा बिगार्ने त यो हो के।
तपाईँले तिमीहरूले बढी खान खोजेर त हो नि।
अनि
के सोच्यो त्यो के भयो?
हेर।
ए भगवान्,
कत्रो सपना देखाएको थिएँ र सब चक्रा चुर पार्दियो होइन।
अब रात परिसक्यो दिदी, भोलि बिहान आएर गर्दा नि भइहाल्यो नि, काम हुँदैन र?
होस् भाइ, घर आएर नि के काम र? केही काम छैन, घर गएर। तपाईँ जाने हो?
हजुर, मैले त हात खुट्टा धोइसकेँ, भोलि गर्दा आए पनि भइगयो नि।
ल ल भाइ, लु जानु, म त यति 2-3 भारी पुर्याउँछु अनि आउँछु। ल जानु ल।
ल अब आज हिँडेर जानुपर्छ।
कहाँ हिँडेर जाने, मेरो खुट्टा दुख्दैन भने।
त्यही हिँड्दिनौ त मोटाकी छौ नि मजाले। ए भाइ गाडी निकाल त।
मोटाइ नि त।
ल
Thank you.
ल राम्रोसँगले अफिसमा काम गर्नु है।
सर, के भएको यस्तो? के देख्नु पर्यो तपाईँले?
भाइ यो मेरो लेखान्ताको भाग हो। डिभोर्सको पैसा यिनले कहाँ हालिछिन् म सबै सोध्छु। तिमी गाडी पार्किङ गर। भन, 8 करोड पैसा हिँडाबिना कहाँ कहाँ गर्यौ? मैले डिभोर्स गरेर दिएको पैसा खै दुनियाँसित हिँडेको त मैले देखेको छु नि। तिमीलाई अहिले त्यही पाप लागेको।
तर हजुरले मलाई जे सोच्नुभएको छ नि गलत सोच्नुभएको छ। मैले पनि हुन्छै भनेर गरेको हो। पापीको फेला परे त म के गरौँ? 8 करोडको मैले चेक दिएको हो त्यसलाई, तर मैले त्यसको जालमा परेँ म। हजुरले पनि बुझ्दै नबुझी मलाई डिभोर्समा पुर्याउनु भयो, तर म त पस्ताएको छुइनँ। किन भन्नु न, मैले गलतै गरेको थिएन। कुनै कुनै कुरा आँखाले देखे पनि सही हुँदैन, त्यसलाई बुझ्ने कोसिस गर्नुपर्छ। थाहा छ त्यो दिन के भएको थियो हजुरले आँखाले देख्ने बेलामा थाहा छ? हजुरलाई भनेर संसार त्यागेको थिएँ, तर पनि समय र परिस्थितिले मलाई यहाँसम्म ल्याइदियो। र पनि खुसी छु म। मेरो गल्तीको प्रायश्चित गर्दैछु म अहिले, र मेरो भाग्यको लेखन त म भोग्दैछु। हिजो म करोडपति थिएँ, गाडी नभई हिँड्दिनँ थिएँ। आज म इँटा ढुङ्गा बोकेर खान्छु। तैपनि म भगवान्सँग हजुरको प्रगति नै चाहन्छु। निरोगी हुनु, खुसी रहनु, मसँग हुँदा जस्तो खुसी हुनुहुन्थ्यो त्यस्तै खुसी हुनु, कहिले दुःख नपरोस् हजुरलाई। अनि मलाई माफ पनि दिनुहोला।
डिभोर्समा पर्दैन भनेको पैसा जबरजस्ती दिनुभयो, त्यो पनि खाइदियो। जानुस्।
अब बितेको कुराहरू सम्झेर काम छैन, तिमी गरी खानु। गाडी नभइकन हिँड्न नसक्ने मान्छे, ल्याऊ एउटा चेक छ, ल्याऊ ल्याऊ भनेको,
पर्दैन मलाई, चाहिँदैन मलाई, चाहिँदैन मलाई।
ल्याऊ के म जान्छु।